नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको आजको श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु म रामचन्द्र खड्का। दर्शकहरू, आज हामी नेपालको पुँजी बजारको अवस्था, नयाँ स्टक एक्सचेन्जको आवश्यकता, कमोडिटिज मार्केटको अवस्था लगायतका विविध विषयहरूमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानीका लागि हुनुहुन्छ पुँजी बजारका विज्ञ विजय सत्याल। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर यहाँलाई।
नमस्ते नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
सब ठिक छ।
हजुर, अहिले यो पुँजी बजारको अवस्था के छ सर, यहाँले कसरी हेर्नुभएको छ?
अब पुँजी बजारको अवस्था त हामीले झट्ट हेर्दाखेरि नेपालको अर्थतन्त्र आजको दिनमा अर्थतन्त्रको साइज भनौँ न, आकार 55 खर्बको छ।
हजुर।
नेपालको पुँजी बजार 2053 सालमा चाहिने डिजाइन गरेर ल्याइसके पछाडि एक्सिस्टेन्समा हालसालै अस्ति नेपाल स्टक एक्सचेन्जको मार्केट क्यापिटलाइजेसन 47 खर्ब रुपियाँ पुग्यो भनेर हामीले नै सूचना हेर्दाखेरि पुँजी बजार अब ठिकै छ, राम्रै छ।
हजुर, यो उत्तर चढाव अलिक बढी देखिन्छ नि होइन, यो चाहिँ के कारणले
हो? जेनरली बजारको समय सापेक्ष, बजारको पार्टिसिपेन्टको आधारमा उद्देश्य पूर्ति हुने गरी स्टक एक्सचेन्जको डिजाइन परिवर्तन भइरहेको छ। हामी कहाँ स्टक एक्सचेन्जको डिजाइन अहिलेसम्म इभोल्युसनमा सुरु भएदेखि केही पनि डिजाइन परिवर्तन नभएको कारणले हामी कहाँ जुन यो मुभ छ स्टक मार्केटको भोलाटिलिटी, त्यो चाहिँ नि अनप्रेसिडेन्टेड छ, अचानक छ, अस्वाभाविक छ। यसको प्रमुख कारण स्टक एक्सचेन्जको डिजाइनमा परिवर्तन समय सापेक्ष नगरिएकोले हो।
हजुर, यो पुँजी बजारको दिगो विकासको लागि चाहिँ मुख्य चुनौतीहरू चाहिँ के के हुन् खासमा?
होइन, नेपालमा दिगो विकासको लागि मुख्य चुनौती भनेको त नम्बर एक सबभन्दा ठुलो कुरो यसमा चाहिँ नि हामीले के भन्छौँ भन्दाखेरि कन्डिसन हुन्छ, त्यसमा इन्फ्रास्ट्रक्चर्स हुन्छ। हामी कहाँ पहिलो कन्डिसन भनेको लेगल कन्डिसन। लेगल कन्डिसन्समा इन्फ्रास्ट्रक्चरको हिसाबले हामी कहाँ पोलिसीहरू टाइमली रिभ्यू हुँदैन, या कि हामीसँग ऐन नियम नियमावलीहरू छन्, कम छन्, भएका पनि समय सापेक्ष चाहिने हिसाबले चाहिँ त्यो एमेन्डमेन्ट भइदिँदैनन्। बजारको पार्टिसिपेन्टको सङ्ख्या कहाँ पुगिसक्यो, जसो अहिले भनौँ न हामी लगभग 65 देखि 70 लाख लगानीकर्ता भइसकेका छ, तर हामी उही 2 लाख लगानीकर्ताको बिचमा चाहिँ नि जुन तरिकाको नियम नियमावलीहरू थियो त्यसै गरी चाहिँ नि हिँड्यौँ भने त त्यसले त ल्यागिङ गर्छ नि त। पहिलो लेगल इन्फ्रास्ट्रक्चर्स, दोस्रो फिजिकल इन्फ्रास्ट्रक्चर्समा पनि हामी धेरै पछाडि छौँ अहिले, तर अपेक्षा ठुलो छ। त हाम्रो मेन च्यालेन्ज सस्टेनेबिलिटीको लागि पोलिसी रिफर्म्स र इन्फ्रास्ट्रक्चर नै हो।
हजुर, यो पुँजी बजारमा चाहिँ अब यति धेरै लाखौँ, यति ठुलो सङ्ख्यामा चाहिँ जनताहरूले लगानी गरिरहेको छ होइन, कमाउने भन्दा गुमाउनेको सङ्ख्या अत्याधिक मात्रामा बढी छ। अहिलेको अवस्थामा लगानीकर्ताले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के हुन्?
यहाँले के भन्नुभयो भन्दाखेरि कमाउने भन्दा गुमाउनेको सङ्ख्या बढी छ भनेर भन्नुभयो। यसलाई तीन चार अर्थमा बुझ्नुपर्छ।
हजुर,
सबभन्दा पहिले त लगानीकर्ताले लगानी नै गर्ने हो। लगानी गर्ने भनेको कुनै पनि विशेष कम्पनीको सेयरमा हो। त्यो कम्पनीले फाइदा गर्यो भने त्यसका सेयर होल्डरहरूले पैसा कमाउँछन्। त्यसलाई हामीले जेनरली डिभिडेन्ड भन्छौँ, बोनस भन्छौँ, इयरली रिटर्न भन्छौँ। त्यहाँ तिनले फाइदा गरेनन् भने चाहिँ नि त्यो कमाइँदैन, त्यसलाई गुमाएको भनौँ अथवा what ever. अर्को एउटा कमाइ के हुन्छ भन्दाखेरि त्यसलाई अघि जुन मैले उदाहरण दिएँ त्यसलाई इन्भेस्टमेन्ट भनिन्छ। अर्को हुन्छ ट्रेडिङको लागि इन्भेस्ट गर्ने, यानि कि बजारमा हुने उतार चढावलाई अपर्च्युनिटी मानेर सस्तोमा पायो भने किन्ने, महँगोमा पायो भने बेच्ने, त्यसलाई ट्रेडिङ भनिन्छ। त्यसका अन्य परिष्कृत शब्दहरू पनि छन्। त ट्रेडिङ गर्दा buy at low and sell at high भनेर भन्दा एउटा क्लाइन्टको पैसा अर्कोले लग्ने हो, अथवा भनौँ मैले 300मा किनेँ, 400मा बेचेँ, 300मा हजुरसँग किनेँ, 400मा फेरि हजुरलाई नै बेचेँ भन्दाखेरि त्यो हजुरको पैसा मैले कमाएको, मैले कमाएको पैसा हजुरको लस हो भन्दाखेरि यसमा एकजनाको पैसा अर्कोले लैजान्छ। यसलाई जेनरली हामीले जेरो सम गेम पनि भन्छौँ। एक्ज्याक्टली स्टक मार्केटमा चाहिँ नि जेरो सम गेम होइन, तर यदि क्यापिटल गेन गर्नकै लागि चाहिने मान्छे ट्रेडिङबाट यदि ट्रेड गर्छ भने त्यो लगभग लगभग जेरोसम गेम हुन्छ। जेरोसम गेममा एकजनाको गुमाई अर्कोको कमाइ हुन्छ। अब नेपालको अवस्थामा भइ के राखेको छ भन्दाखेरि सानसानो सानसानो लगानी गरेर सानसानो पैसा गुमाउने मान्छे थुप्रै छ। त्यो गुमाउनेको अगेन्स्टमा जो मान्छेहरू बस्छ ती ठुला ठुला लगानीकर्ता सङ्ख्या चाहिँ कम, तर ठुला लगानीकर्ताले त्यो कमाइराखेको छ, त्यो चाहिँ भएकै हो। तर समग्रमा यही मार्केटमा एउटाले कमाएर अर्कोले गुमाइराखेको छ। यसको पनि प्रमुख कारण नम्बर 1 मार्केटको डिजाइन। अघि मैले भने स्टक एक्सचेन्जको डिजाइन परिवर्तन भएन, समय सापेक्ष लिगल इन्फ्रास्ट्रक्चर्सहरू बनेनन्। त्यसमा नेपाल सरकार, नेपाल धितोपत्र बोर्ड, साथमा नेपाल स्टक एक्सचेन्ज तिनटैले काम गर्नुपर्ने हुन्छ।
हजुर, यहाँ जतिको विज्ञको कुरा भनेको लाखौँ जनताहरूले सुन्नुहुन्छ, हेर्नुहुन्छ होइन, धेरै दर्शकहरूले हेर्नुहुन्छ। अहिलेको अवस्थामा चाहिँ पुँजी बजारमा चाहिँ प्रवेश गर्दा ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के के हुन्?
पुँजी बजार प्रवेश गर्दाखेरि सबभन्दा पहिले त अवेरनेस सबभन्दा ठुलो फ्याक्टर हो। पुँजी बजारमा लगानी गरेर पैसा कमाउनको लागि अवेरनेस सबभन्दा ठुलो कुरो हो। म के भन्छु, रादर द्यान ट्रेडिङ चाहिँ नयाँ इन्भेस्टर्सहरूले इन्भेस्टिङ, यानि कि म राम्रो कम्पनीमा इन्भेस्ट गरेर एनुअल रिटर्न लिन्छु भनेर इन्भेस्ट गरिदिए सबभन्दा राम्रो। त्यसले बिस्तारै बिस्तारै 2 वर्ष 3 वर्षमा उहाँको इन्फर्मेसन स्ट्रङ हुँदै गयो भने उहाँले भोलि पर्सि ट्रेड पनि गर्न सक्नुहुन्छ। तर इन्ट्री गर्दाखेरि ट्रेडिङ गर्नुभन्दा इन्भेस्टमेन्ट गरे धेरै राम्रो हुन्छ। यो मेरो सुझाव हो।
हजुर, लगानीकर्ताको जोखिम व्यवस्थापन कसरी हुन सक्छ?
हामी कहाँ सरकारले केही केही काम राम्रो गरेको छ। जस्तो अहिले हामी कहाँ लगानीकर्तालाई सुझाव दिनको लागि मर्चेन्ट ब्याङ्क्सहरू छन्, पोर्टफोलियो म्यानेजर्सहरू छन्। ती पोर्टफोलियो म्यानेजर्सहरू प्रोफेसनल रिस्क म्यानेजरहरू पनि हो।
हजुर।
सो अलरेडी इन्स्टिट्युसन्सहरू छ, इन्टरमिडिएटहरू छ, जसले चाहिँ नि यो क्षेत्रमा अनुसन्धान गरेर खोज गरेर चाहिँ नि रिस्क म्यानेज गर्ने गर्छ। तर हामी कहाँ यस्ता रिस्क म्यानेजर्सहरू कहाँ चाहिँ नि जाने चलन छैन। है चाहिँ नि फल्नाले मार्केट बढ्या छ भनेर भनेको छ, उसले भने पछाडि बढ्या छ आजसम्म हामीले देखाएको छौँ भन्छ, अनि अब महँगोमा गएर किनिदिने, मार्केट झऱ्यो भने अब चाहिँ त्यो रिस्कमा पर्ने। त्यसैले रिस्क मिटिगेट गर्न self without awareness without knowledge चाहिँ नि रिस्क मिटिगेट गर्नुभयो भने त्यसले ब्याकफायर गर्छ। त्यसैले कि त आफ्नो भन्नु चाहिँ ज्ञान बढाउनु पर्यो, आफ्नो इन्फर्मेसन बढाउनु पर्यो, कि त बजारमा भएका रिस्क म्यानेजर्सहरूलाई प्रयोग गर्नु पर्यो। अनि संस्थागत रूपमा रिस्क म्यानेजर भनेको अहिले पोर्टफोलियो म्यानेजर मात्रै छ। तर हालसालै धितोपत्र बोर्डले एसआइएफ भनेर चाहिँ एउटा रेगुलेसन्स बनाएको छ। त्यो एसआइएफ, त्यसलाई पिइभिसी पनि भन्छौँ, त्यसमा चाहिँ नि उनीहरूले प्राइभेट इक्विटी अनि भेन्चर क्यापिटल र हेज फन्ड भनेर हेजिङको लागि एउटा चाहिँ नि सिस्टम बनाएको छ। त्यो हेज फन्डले पनि भोलि पर्सि चाहिँ नि सिस्टमेटिक चाहिँ नि रिस्कलाई चाहिँ नि कभर गर्नको लागि राम्रो कन्ट्रिब्युट गर्न सक्छ भन्ने मलाई लागेको छ।
हजुर, म स्टक एक्सचेन्जको बारेमा त यहाँसँग कुरा गर्छु नै पछि होइन। अहिलेको अवस्थामा पुँजी बजारको विकासको लागि चाहिँ के कस्ता नीतिगत सुधारको आवश्यक छ, यहाँले के देख्नुभएको छ?
अब पुँजी बजारको विकासको लागि सबभन्दा पहिले त फ्रन्ट लाइनमा नेपाल स्टक एक्सचेन्ज छ। सबभन्दा पहिले के भनौँ भन्दाखेरि यो 2024 सकेर 25 लाग्यो। यसो हेर्ने हो भने 2024 सम्ममा नेपालमा 3,09,000 भन्दा बढी कम्पनी दर्ता भएका छन् रजिस्ट्रार कार्यालयमा। सरी, 3,19,000 कम्पनीभन्दा बढी कम्पनी दर्ता भएका छन् रजिस्ट्रार कम्पनीको रजिस्ट्रार कार्यालयमा। त्यसमध्ये लगभग 2000 भनौँ न 1900 समथिङ कम्पनी पब्लिक लिमिटेड कम्पनीको रूपमा दर्ता भएका छन्। यानि कि प्राइभेट लिमिटेड कम्पनी पनि पब्लिक लिमिटेड हुन सक्छ भन्ने कुराको त्यहाँ ग्याप छ। त्यो लगभग 2000 कम्पनीमध्ये पब्लिक लिमिटेड कम्पनीमध्ये साला खाला 300 कम्पनी मात्रै नेपाल स्टक एक्सचेन्जमा लिस्टेड भएका छन्। भन्दाखेरि 300 कम्पनी लिस्ट हुँदा हाम्रो मार्केटले एकपल्ट 47 खरबको मार्केट क्यापिटलाइजेसन देखिसक्यो। अनि 300 कम्पनीले वर्तमान स्टक एक्सचेन्जलाई थेग्न गाह्रो गरेको छ। त नयाँ यो अहिलेको स्टक एक्सचेन्जले यसलाई थेग्न सक्नु पर्यो। यदि भए जति 3 लाख कम्पनी पब्लिकमा आएर आइपिओ इस्यु गर्न आयो भने कसरी थेग्ने त्यो थेगिने बाटो बनाउनु पर्यो। यो काम नेपाल सरकार, नेपाल धितोपत्र बोर्ड अनि सक्षमता बढाउनु पर्यो। सबभन्दा पहिले स्टक एक्सचेन्जले पनि, नेपाल स्टक एक्सचेन्जले पनि। एक, जब जब कम्पनीको सेयर लिस्ट हुन्छ र त्यसका मूल्यमा बढ्न थाल्छ, बढ्नु भनेको घट्नु पनि हो, मूल्यमा उतार चढाव हुन्छ, यसले प्लाउजिबल रिस्क क्रिएट गर्छ। कम्पनीलाई मात्रै होइन, लगानीकर्तालाई मात्रै होइन, क्यापिटल मार्केटलाई मात्रै होइन, यसले समग्र अर्थतन्त्रमा प्लाउजिबल रिस्क जेनेरेट गर्छ। यो जेनेरेट गरेको रिस्कलाई चाहिँ नि एभर्स गर्नको लागि, मिटिगेट गर्नको लागि पुँजी बजारमै चाहिँ नि थुप्रै इन्स्ट्रुमेन्ट्सहरू बनाइन्छ। त्यो बनाउन हालको नेपाल स्टक एक्सचेन्जले, हालको धितोपत्र बोर्डले पहल गर्नु पर्यो। यसरी मात्रै चाहिँ नि पुँजी बजारको विकास हुन सक्दैन। त लङ टर्म सस्टेनेबिलिटीको लागि यी सबै काम गर्नुपर्छ। जस्तो उदाहरणको लागि योभन्दा पहिले जुन बुल आयो, नेपाल स्टक एक्सचेन्ज 3200 पोइन्टमा पुग्दा बजारको पुँजीकरण 44 खर्ब पुग्यो र जब झरेर 1800मा पुग्यो त्यो बेला लगभग 25-26 खर्बमा आइपुग्यो। भन्दाखेरि 18 खर्ब रुपियाँ यो बजारमा इन्फ्लेट भएर फेरि कन्ट्र्याक्ट भयो। त्यो 18 खर्ब रुपियाँ कसले गुमायो? त्यसलाई अर्थतन्त्रले कहाँ प्रयोग गर्यो? यसमा नेपाल सरकार पनि अनभिज्ञ छ, यसमा धितोपत्र बोर्डले केही पनि गरेकै देखिन्न र नेपाल स्टक एक्सचेन्जले त झन् सिन्का पनि सारेको देखिन्न। त्यसैले लङ टर्म सस्टेनेबिलिटीको लागि यो क्षेत्रमा काम हुनु पर्यो।
हजुर, जस्तो नियमनकारी निकायहरू, धितोपत्र बोर्ड, राष्ट्र बैङ्क, बिमा प्राधिकरण, विद्युत नियमन आयोग, यी निकायहरूको भूमिकालाई चाहिँ यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
होइन, अब नेपालमा जेनरली रेगुलेटेड सेक्टरमा राष्ट्र ब्याङ्क भनेको त अब एउटा एक्जाम्पलरी नै भनौँ न, उदाहरणीय काम गर्दै आइराखेको छ। अनि कुनै पनि मार्केटमा धितोपत्र बोर्डले पनि कतिपय उदाहरणीय काम प्रस्तुत गरेको छ। विद्युत नियमन आयोग भएकैले हामीले हाइड्रो सेक्टर्समा पनि केही राम्रा कामहरू पनि देखेका छौँ। तर के हुनुपर्छ भन्दाखेरि निड रिक्वायरमेन्ट, अर्थतन्त्रमा बजारमा निड र रिक्वायरमेन्ट जेनेरेट हुन्छ। त्यो निड र रिक्वायरमेन्टमा सही उचित समयमा सही निर्णय गर्न सक्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसमा चाहिने कतिपय समयमा धितोपत्र बोर्ड, विद्युत नियमन आयोग चुकेको देखिन्छ, यो चाहिँ नै भन्नै पर्छ। राष्ट्र ब्याङ्कको बारेमा चाहिँ अहिले कमेन्ट गर्न मैले उचित छैन अनि त्यसको लागि अहिले म तयार पनि छैन।
हजुर, जस्तो लगानीकर्ताहरूले चाहिँ सुरक्षाको हिसाबले हेर्दाखेरि कुन सेक्टरमा चाहिँ अलिक सुरक्षित देखिन्छ? अहिले चाहिँ चर्चा सामाजिक सञ्जाल यताउता हेर्दाखेरि चाहिँ त्यहाँ गरिरहेका कमेन्टहरू हेर्ने हो भने चाहिँ कुन सेक्टरमा कुन के किन्दा ठिक होला भन्ने जस्तो खालको चाहिँ अलिकति उत्सुकता बढी देखिरहेको छ। यहाँले चाहिँ के देख्नुहुन्छ यो?
होइन, लगानीकर्ताले अल्टिमेटली सबभन्दा पहिले बुझ्ने कुरा के हो भन्दाखेरि जबसम्म अर्थतन्त्र राम्रो हुँदैन तबसम्म कम्पनीहरूको प्रोफिट, कम्पनीको प्रोफिटले नै अर्थतन्त्र राम्रो गर्ने हो, कर्पोरेटहरूको प्रोफिटले, अथवा अर्थतन्त्रको राम्रोले नै कर्पोरेट्सहरूको प्रोफिट राम्रो गर्ने हो।
हजुर,
त राम्रो गर्नको लागि कम्पनीजहरूको अर्थतन्त्र राम्रो हुँदै कम्पनीजहरूको प्रोफिट चाहिँ नै राम्रो हुनु पर्यो। सबभन्दा पहिलो कन्डिसन त यही हो है।
हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ नि सेक्टरको कुरो आउँछ। अर्थतन्त्रमा कुन कुन सेक्टरले कन्ट्रिब्युट गरिराखेको छ भन्दाखेरि अहिलेसम्म हामीले के देख्यौँ भन्दाखेरि 2053देखि हाल भनौँ न 2080-81सम्म ब्याङ्किङ सेक्टर, सर्भिस सेक्टरले राम्रो गर्दै आयो नि त। भन्दाखेरि ब्याङ्किङ सेक्टर राम्रो थियो। रिसेन्टली के देखियो भन्दाखेरि नेपाल सरकारले हामी आफै कहाँ पनि इलेक्ट्रिसिटीको हाई डिमान्ड पुरा नभइराखेको हो र साथसाथै अहिले अब हाम्रो गभर्मेन्टले जुन डिप्लोमेसी गर्यो, इकोनोमिक डिप्लोमेसी, त्यसमा हाम्रो भारतमा चाहिँ नि विद्युत निर्यात हुँदैछ, बङ्गलादेशमा पनि विद्युत निर्यात हुने भयो। त्यो अवस्थामा हाइड्रो इलेक्ट्रिक सेक्टर चाहिँ नि एउटा लुक्रेटिभ सेक्टर हुनसक्छ बाहिरबाट सरसर्ती हेर्दा। अल्टिमेटली त्यसमध्ये पनि राम्रो कम्पनी र नराम्रो कम्पनी पनि छन्। हाइड्रो सेक्टरमा त कम्पनीजहरू छन् नि त, त्यसमध्येको राम्रो कम्पनीजहरू जसले राम्रो पर्फर्म गरिराखेको छ, राम्रो गभर्नेन्स छ, गुड गभर्नेन्स छ, सुशासन छ, त्यस्ता कम्पनीहरूले चाहिँ नि यिल्ड गर्छ। मलाई हाइड्रो सेक्टरप्रति आशा छ। यद्यपि यो सेक्टरमा काम गर्न अलि थुप्रै बाँकी छ, यो सेफ भइसकेको छैन। जस्तो मैले त्यो भनिराख्दा के छ भन्दाखेरि कतिपय हाइड्रो पावर कम्पनीले हाइड्रो इलेक्ट्रिसिटी उत्पादन गरिराखेको छ, तर नेसनल ग्रिडमा उसले चाहिने त्यो इलेक्ट्रिसिटी बेच्न पाएको छैन, उसले बेच्न नपाएसम्म उसलाई पैसा आउँदैन। यस्ता इन्फ्रास्ट्रक्चर्सका प्रब्लम त्यहाँ छन् जसलाई सरकारले, विद्युत नियमन आयोगले, विद्युत प्राधिकरणले चाहिने काम गर्नुपर्ने अवस्था छ। तर त्यो सेक्टर एउटा लुक्रेटिभ सेक्टर हो, नो डाउट। जुन बेला रियल सेक्टरले, जस्तो भोलि पर्सि हाम्रो सिमेन्ट फ्याक्ट्रीहरूले राम्रो गर्न थाल्यो भने, हाम्रो स्टिल इन्फ्रास्ट्रक्चर कम्पनीहरूले राम्रो गर्न थाल्यो भने, हाइड्रोले राम्रो गर्न थाल्यो भने अल्टिमेटली हाम्रो ब्याङ्किङ सेक्टर फेरि राम्रो हुन्छ। भन्दाखेरि इकोनोमीले पक्कै पनि राम्रो गर्छ। अहिले भनौँ न, हाम्रो एउटा एक्सटर्नल इन्डिकेटर एकदम स्ट्रङ छ, इन्टर्नल इन्डिकेटर रिकभर गरिराखेको अवस्था छ, त्यसले भोलि पर्सि ब्याङ्किङ सेक्टर पनि राम्रो हुनसक्छ भन्ने छ। इन्सुरेन्स सेक्टरमा पनि लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्स छ। हाम्रो इन्फ्रास्ट्रक्चर्सहरूको डेभलपमेन्ट हुँदै गर्दा अन्टरप्रेनरसिप चाहिने हाइड्रोमा, अनि अब हस्पिटालिटीमा, एग्रीमा, इन्फ्रास्ट्रक्चर्समा डेभलपमेन्ट हुँदै गर्दाखेरि नन लाइफ इन्सुरेन्सको पनि धेरै ठुलो चाहिने ग्रोथ हुनसक्छ भन्ने हिसाबले त्यो सेक्टर पनि चाहिने म सेफ नै देखिराखेको छु। तर रिसर्च के हुनु पर्यो भन्दाखेरि राम्रा कम्पनीहरूमा चाहिँ इन्भेस्ट हुनु पर्यो, त्यो चाहिँ नै छ।
हजुर, यहाँले अलिकति चाहिँ यो कमोडिटी मार्केट चाहिँ के हो हैन, नेपालमा यसको सम्भावना कस्तो छ, अलिकति जनताले बुझ्ने गरी यो बताइदिनुहोस् न।
कमोडिटिज, फेरि पनि कमोडिटिजको क्वेसन सोध्नुभयो, धन्यवाद यहाँलाई।
हजुर
जेनरली कमोडिटिज मार्केट भनेको क्यापिटल मार्केटकै एउटा इम्पोर्टेन्ट पार्ट हो। जेनरली हामी कहाँ अर्बनाइजेसन्स भनौँ न, सहरीकरण, यो विगत यो गणतन्त्र प्राप्ति पश्चात पछाडि ग्रामीण भेगका जनता पनि सहरी भेगमा चाहिँ नै बस्न रुचाउन थालेर माइग्रेसन पनि भयो र हाम्रा गाउँहरू पनि सहरमा परिणत भए, गाउँपालिका नगरपालिका भए, नगरपालिका उपमहानगरपालिका, उपमहानगरपालिकाहरू महानगर भए। यानि कि मनोवैज्ञानिक रूपमा विकास भनेकै सहरीकरण हो भन्ने कुरा बुझियो। हामी कहाँ पुँजी बजार बनाइराख्दाखेरि सबभन्दा पहिले 2053मा धितोपत्रको परिभाषा निकालियो, सेक्युरिटिजको परिभाषा। त्यसमा अब कमन स्टक छ, प्रिफर्ड स्टक छ, ट्रेजरी छ, बन्ड छ। अनि त्यसलाई धितोपत्रको रूपमा प्रयोग गरिराख्दा म तत्कालीन अवस्थामा स्कलर भइराख्दा मैले के विचार गरेँ भन्दा, म अनि म लगायत अरू साथीहरू थियौँ, ग्रामीण भेगमा जे उत्पादन हुन्छ त्यो उत्पादन नै उनीहरूको लिक्विडिटीमा कन्भर्ट हुनुपर्छ, त्यसैलाई फिनान्सियल लिक्विडिटीको रूपमा प्रयोग गर्न पाउनुपर्छ। कुनै दुर्गम गाउँमा आलु उत्पादन हुन्छ होला, कुनै दुर्गम गाउँमा धान, गहुँ, तोरी, स्याउ, यानि कि हरेक ठाउँमा हाम्रो उत्पादन छ, कृषि प्रधान देश हो। त्यसैले ती उत्पादनलाई नै स्टोर गरेर त्यो स्टोरको अगेन्स्टमा जुन रिसिप्ट आउँछ त्यो गोडाउन वारेन्ट्स हुन्छ कि वेयर हाउस रिसिप्ट हुन्छ कि, त्यसलाई नै धितोपत्रको चाहिने परिभाषाभित्र सँगालेर त्यसलाई नै सेक्युरिटिजको रूपमा ट्रेडिङ गराउन पाए र त्यसलाई नै कोलाटरको रूपमा युज गर्न पाए समग्र ग्रामीण क्षेत्रको विकास हुन्थ्यो भनेर कमोडिटिज मार्केट सुरु गरे हो। त्यसरी पनि संसारमा धेरै ठाउँमा कमोडिटिज मार्केट चलेका छन् भने कतिपय ठाउँमा इन्फ्रास्ट्रक्चरको सबै डेभलप भइसकेका छ, त्यसलाई रिस्क मिटिगेट गर्न मात्रै, प्राइस रिस्क मिटिगेट गर्न मात्रै डेरिभेटिभ्स बनाएर कमोडिटिजको डेरिभेटिभ्सको ट्रेड गराइएको छ। त्यो मोडलमा पनि कमोडिटिज एक्सचेन्जहरू सक्सेसफुल भएका छन्।
हजुर,
त्यसैले कमोडिटिज मार्केटमा नेपालमा यो दुवै सेक्टरको, एउटा सेक्युरिटाइज गर्ने उत्पादनलाई, अर्को रिस्कको लागि डेरिभेटिभलाई युज गर्ने, दुवैको स्कोप छ। यो दुवै हुँदा अर्थतन्त्रको लागि राम्रै हुन्छ र कमोडिटिजको जेनरली एग्री, माइनिङ र बुलियन सेक्टरका पार्टिसिपेन्ट्सहरूले राम्रो प्लेटफर्म पाउँछ भन्ने मलाई लाग्छ।
नेपालमा यसको सम्भावना कस्तो देख्नुभएको छ यहाँले?
म त जेनरली धेरै ढिलो भइसक्यो भन्ने मान्दछु।
हजुर
सम्भावना छ। यो सम्भावना हामीले पहिले आजभन्दा लगभग चाहिँ नि 15-16 वर्ष पहिले प्रयोग गरेको भए हाम्रो अहिले ग्रामीण भेगका युवाहरू जुन बाहिर गइराखेका छन् यो इम्प्लोइमेन्टको लागि, यो रोक्ने थियो जस्तो लाग्छ मलाई।
हजुर, यो आउन ढिला भइसक्यो, अब आउनुपर्छ,
त्यो मेरो मान्यता हो।
यसले अर्थतन्त्रलाई ठुलो टेवा पुर्याउँछ।
राम्रोसँग प्रयोग गरिएछ भने टेवा पुर्याउँछ।
हजुर, यो अहिले चाहिँ अर्को चर्चाको विषय के छ भने नेपालमा चाहिँ अर्को स्टक एक्सचेन्ज आवश्यक हो कि होइन, अब आउन लाग्यो भन्न लागेको पनि धेरै समय भइसक्यो होइन, यो चाहिँ आवश्यकता हो कि होइन, होइन? यसको पक्ष विपक्ष जस्तो एउटा धेरै चाहिँ अहिलेको चर्चाको विषय नै यो बनेको छ। यहाँलाई के लाग्छ, यो आवश्यकता हो कि होइन?
मैले यसको बारेमा धेरै इन्टरभ्यूहरू, धेरै लेखहरू हेरेको छु। मेरो यसमा व्यक्तिगत धारणा के छ र मलाई लाग्छ म यसमा राम्रो लजिक दिन सक्छु। मैले अघि नै भने, नेपालमा 3,19,000वटा कम्पनी दर्ता छ कम्पनी रजिस्ट्रारको कार्यालयमा र यो अझ बढ्छ। जति हाम्रा स्रोतहरू प्रयोग हुँदै जान्छन् त्यति यो बढ्दै जान्छ।
हजुर।
त्यसमध्ये साला खाला 2000वटा कम्पनी चाहिँ नि हाम्रो पब्लिक लिमिटेड छ। त्यो 2000 मध्ये जम्मा 300 कम्पनी साला खाला चाहिँ नि नेपाल स्टक एक्सचेन्जमा लिस्ट हुँदा नेपाल स्टक एक्सचेन्जको दैनिक कारोबार लगभग हामीले 30 अरबसम्म देख्यौँ। त्यो केही पनि होइन। त्यो नेपाल स्टक एक्सचेन्जको इन्फ्रास्ट्रक्चर एक्लैले यत्रो 2000 कम्पनी लिस्ट हुन आउँदा त्यसको गभर्नेन्समा नेगेटिभ इफेक्ट पर्छ। त्यसैले उसलाई अर्को एउटा साथी एक्सचेन्ज चाहिन्छ। त्यो साथी एक्सचेन्ज भयो भने ती दुवै एक्सचेन्ज मिलेर जेनरली कर्पोरेट के अरे कम्पनीजहरूको सेयर लिस्ट गर्ने अनि त्यसलाई चाहिँ नि एब्जर्ब गर्ने, त्यस पछाडि चाहिँ नि बोन्ड्स, ट्रेजरिज अनि एक्सचेन्ज ट्रेडेड प्रडक्ट्सहरू क्रिएट गर्ने, डेरिभेटिभ्स मार्केट इन्ट्रोड्युस गर्ने गरेर ती दुवै एक्सचेन्ज मिलेर नेपालको क्यापिटल मार्केटको सम्भावना बढाउँदै लग्ने र समय अनुरूप काम गर्दै गर्ने हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले नेपालमा अर्को स्टक एक्सचेन्जको आवश्यकता नेपाल स्टक एक्सचेन्जकै विकासको लागि पनि टड्कारो रूपमा आवश्यकता भइसकेको अवस्था हो, ढिलै भइसक्यो।
हजुर, यो चाहिँ अर्को एउटा चर्चा के हुन्छ भने नेपाल स्टक एक्सचेन्जलाई चाहिँ धराशयी पार्नको लागि चाहिँ यहाँ चलखेल भयो होइन, यति सानो देशमा चाहिँ एउटा स्टक एक्सचेन्जले पर्याप्त हो होइन, त्यसैलाई चाहिँ विकास गर्नुपर्छ, त्यसैलाई सक्षम बनाएर लानुपर्छ भन्ने खालका तर्कहरू पनि छन् नि।
एकदम त्यो तर्क एकदमै सुपरफिसियल छ, कुरो सही हो, तर त्यसलाई विकास गरेर लग्नको लागि जे चाहिन्छ त्यो तर्क हो। जे चाहिन्छ त्यो भनेको साथमा काम गरिदिने अर्को एउटा मार्केट अपरेटर यानि कि इन्स्टिट्युसन, एक्सचेन्ज नै चाहिन्छ। तपाईँले विचार गर्नुहोस् त, हामीले के भन्छौँ भन्दाखेरि कारोबार अलिकति बढी भइराख्दा कहिलेकाहीँ टिएमएस फेल हुन्छ। अहिले त 300 कम्पनी पनि छैन यहाँ चाहिँ नि। यही 300वटा कम्पनीमा चाहिँ नि कारोबार बढी हुँदाखेरि तपाईँले भर्खरै सोध्नुभयो, लस बढी भयो, प्रफिट कम भयो नि, कर्नरिङ भयो नि, चलखेल भयो नि, सबै कुरा छ नि त।
हजुर।
यानि कि अर्को एक्सचेन्ज नहुँदा यसको रिसर्च पनि छैन। अर्को एक्सचेन्ज भयो भने रिसर्च हुन्छ, प्रोपर रिसर्च हुन्छ, दुवै एक्सचेन्जले मिलेर गर्छन् अनि मार्केटको जुन रिसोर्स छ त्यसलाई मिलेर एब्जर्ब गर्छन्। नेपाल स्टक एक्सचेन्जले त केही पनि एब्जर्ब गर्न सकेका छैन। तपाईँलाई एक्टिभ स्क्रिप्ट्स भन्छौँ नि, एक्टिभ कम्पनीजहरू आजभन्दा 5 वर्ष अगाडि कतिवटा थिए, 3 वर्ष अगाडि कतिवटा थिए र अहिले कतिवटा छन् हेर्नुहोस् त, त्यसमा के सङ्ख्यामा के फरक छ? स्क्रिप्ट्स लगभग उस्तै छ, नयाँ केही कम्पनीहरू आइराखेका छ यानि कि लिस्टिङ हुनको लागि, तर त्यो पनि कमन स्टक मात्रै छ, कुनै इन्स्ट्रुमेन्ट छ छैन। त्यो किन छैन भन्दाखेरि नेपाल स्टक एक्सचेन्जले एक्लैले त्यो गर्न कुनै जाँगर छैन, त्यसमा रिसर्च डिपार्टमेन्ट छैन, रिसर्च हुन सक्दैन। अर्को एक्सचेन्ज भयो भने कहाँ कहाँ सम्भावना छ, अर्थतन्त्रको लागि के के निड छ, कसरी अगाडि बढ्ने, यत्रा कम्पनी लिस्टिङमा आउँदैछन्, यसले रिस्क बढ्छ, क्याप बढ्छ, यसलाई कसरी गर्ने भनेर दुवै एक्सचेन्जले रिसर्च गर्छन्, दुवैको रेगुलेटर सेबोन नै हुन्छ र दुवैले स्पेस बनाउँछन् मार्केटमा आफ्नो। त्यसले हाम्रो पुँजी बजारलाई अहिलेको भन्दा धेरै राम्रो अवस्थामा पुर्याउँछ। यसलाई यसरी भनौँ, मेरो विचारमा दुईटा स्टक एक्सचेन्ज भयो भने अबको 10 वर्षमा हामी जहाँ पुग्छौँ, अर्को स्टक एक्सचेन्ज आएन भने नेपाल स्टक एक्सचेन्जलाई मात्रै लिएर अर्को 50 वर्षमा पनि त्यहाँ पुग्न सकिँदैन।
अहिले अब नेपाल स्टक एक्सचेन्जको एकाधिकार छ, त्यसमा पनि धेरै समस्याहरू छन्, नभएका होइनन्। अर्को प्राइभेट सेक्टरबाट स्टक एक्सचेन्ज आउँदा चाहिँ पुग्ने फाइदाहरू चाहिँ के के हुन्, छोटकरीमा बताइदिनु न।
सबभन्दा पहिले समय सापेक्ष लिगल इन्फ्रास्ट्रक्चर्स अर्को स्टक एक्सचेन्जले गर्छ, त्यो देखेर नेपाल स्टक एक्सचेन्जले पनि त्यो समय सापेक्ष लिगल इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट गर्छ। नम्बर 2 मा समय सापेक्ष फिजिकल इन्फ्रास्ट्रक्चर्स, अर्को स्टक एक्सचेन्जले युज गर्यो भने त्यो देखेर नेपाल स्टक एक्सचेन्जले पनि समय सापेक्ष फिजिकल इन्फ्रास्ट्रक्चर्स गर्छ। समय सापेक्ष रिसर्च एन्ड डेभलपमेन्टको प्लान्स जुन नयाँ स्टक एक्सचेन्जले गर्छ, त्यही देखेर नेपाल स्टक एक्सचेन्जले पनि R&D गर्छ। जबकि नेपाल स्टक एक्सचेन्ज नै पायोनियर क्यापिटल मार्केट हो, नेपालको इन्स्टिट्युसन हो। तर अर्को नयाँ स्टक एक्सचेन्जले त्यति काम गरिसके पछाडि त्योभन्दा एक कदम अगाडि बढेर नेपाल स्टक एक्सचेन्जले यो कामहरू गर्छ। गभर्नमेन्टले कुनै पनि बन्ड मार्केट डेभलप गर्नु पर्यो भने दुईवटा स्टक एक्सचेन्ज भन्दै नेपाल स्टक एक्सचेन्ज पहिलो प्रायोरिटी हुन्छ, किनभने ऊ गभर्नमेन्ट ओन्ड स्टक एक्सचेन्ज हो। त्यसैले नेपाल स्टक एक्सचेन्जसँग त्यो जेनरली सुपिरियारिटी हुन्छ नयाँ स्टक एक्सचेन्जभन्दा। त्यसैले त्यसको प्रोभाबिलिटी ग्रोथको, नयाँ स्टक एक्सचेन्ज आए पछाडि नेपाल स्टक एक्सचेन्जको ग्रोथको प्रोभाबिलिटी 200% बढेर जान्छ।
हस्, यो व्यस्त समयमा पनि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। Thank you.
दर्शकहरू, आज हामीसँग कुराकानीका लागि हुनुहुन्थ्यो पुँजी बजारका विज्ञ विजय सत्याल। कार्यक्रमको निर्धारित समय सकियो, बिदा दिनुहोस्, नमस्कार।